नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यति बेला नेपाल विद्युत प्राधिकरणले केही ठुला उद्योगीहरूको लामो समयदेखि उठ्न नसकेको बक्यौता नउठेको भन्दै यति बेला विद्युत लाइन काटेपछि विद्युत प्राधिकरण त्यसैगरी उद्योगी व्यवसायहरू बीचको आरोप प्रत्यारोप चलिरहेको छ। डेडिकेटेड लाइन र ट्रङ्क लाइनको विवाद वास्तवमा के हो र उद्योगीहरूलाई उपलब्ध गराइएको डेडिकेटेड र ट्रङ्क लाइन बापतको विद्युत बक्यौता लामो समयदेखि उठ्न सकिरहेको थिएन र प्राधिकरणलाई दबाब परिरहेको थियो कि विद्युत बक्यौता अर्बौं रुपियाँमा रहेको विद्युत बक्यौता किन उठ्न सकिरहेको छैन भन्दै लामो समयदेखि दबाब परेपछि प्राधिकरणले यति बेला केही ठुला उद्योगीहरूको ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विद्युत बक्यौता नउठेको भन्दै बिजुली काटेको छ। र डेडिकेटेड लाइनमा वास्तविक भित्रको विवाद के हो भन्ने विषयमा यति बेला र देश चरम लोड सेडिङको मारमा परिरहेको बेला ठुला उद्योगीहरूले डेडिकेटेड फिडर र ट्रङ्क लाइन जडान गरेका थिए। त्यसबाट विद्युत आपूर्ति भइरहेको थियो र उद्योगीहरूले आफ्नो कल कारखाना कम्पनी चलाइरहेका थिए। राम्रै आय आर्जन गरिरहेको अवस्थामा किन प्राधिकरणले लामो समयदेखि विद्युत बक्यौता उठाउन सकिरहेको थिएन? महालेखा परीक्षकको प्रतिवेदन लगायतका विभिन्न रिपोर्टहरूमा लामो समयदेखि बक्यौता बढ्दै गएपछि यति ठुलो विवाद अहिले सडकमा पोखिएको छ। वास्तवमा डेडिकेटेड लाइन र ट्रङ्क लाइन बीचको विवाद के हो र उद्योगिक व्यवसायहरू यति बेला किन आक्रोशित भइरहेको अवस्था छ कि यतिखेर प्राधिकरणले बनाएको बिल फर्जी हो त लगायतका विषयवस्तुहरूमा नि आज हामी कुराकानी गर्नेछौँ। हामीसँग यतिखेर ऊर्जा उद्यमी हुनुहुन्छ, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपमहासचिव प्रकाशचन्द्र दुलाल हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यहाँहरू ऊर्जा उद्यमी हुनुहुन्छ, इपान जो स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था पनि हो।
हजुर हजुर।
अहिले विद्युतमा यति ठुलो विवाद चाहिँ सडकमा पोखिएको छ। विद्युत उपभोग गर्ने तर बिजुलीको महसुल बुझाउन चाहिँ नसक्ने हाम्रा उद्योगी व्यवसायहरूप्रति तपाईँहरूको धारणा के छ?
पहिले त यो डेडिकेटेड र ट्रङ्क लाइनमा चाहिँ जम्मा 8वटा डेडिकेटेड लाइन र 53वटा ट्रङ्क लाइनको बिजुलीको महसुलको सन्दर्भको कुरा गर्दाखेरि चाहिँ लोड सेडिङको समयमा ट्रङ्क लाइन र डेडिकेटेड लाइनबाट 24 घन्टा बिजुली उपभोग गरेका उद्यमीहरूलाई नेपाल विद्युत प्राधिकरणले पहिला पठाएको बिलमा छुट बिल भनेर पठाइसकेपछि उहाँहरूले चाहिँ के भन्नुभएको छ भने त्यो चाहिँ हामीले 24 घन्टा लोड सेडिङको समयमा बिजुली प्राप्त गरेका थिएनौँ, त्यसैले यो बिजुली चाहिँ प्राधिकरणको दाबी चाहिँ गलत दाबी हो भन्ने चाहिँ उहाँहरूको दाबी रहेको छ उद्यमीहरूको। भने प्राधिकरणले चाहिँ जुन सुविधा ट्रङ्क लाइन र डेडिकेटेडको लाइन जडान गरेपछि 24 घन्टा बिजुली प्राप्त गर्ने सुविधा अन्तर्गत तिर्नुपर्ने भुक्तानी हो, बिल हो, त्यो तिर्नुपर्ने भनेर चाहिँ सुरुमा बिल पठाउँदाखेरि सबै उद्योगीहरूलाई पठाउँदाखेरि 6 अर्ब 97 करोड जतिको चाहिँ महसुल बाँकी थियो। त्यो महसुल विवाद बढ्दै गएर अहिले चाहिँ प्रति 25% चाहिँ त्यसको के भन्छ त्यसको चाहिँ जरिमाना थपिँदै जाँदाखेरि अहिले करिब करिब 97
मतलब जरिवाना यो 6 अर्ब कति 6 अर्ब 97 करोड 2075 सालको 5 वर्ष अगाडि है, 5-6 वर्ष अगाडिको
करोड सालमा थियो, 5 वर्ष अगाडि। अनि प्रत्येक वर्ष 1 अर्ब जति लाइनको र त्यसमा थप चाहिँ 25% चाहिँ जरिमाना हुँदाखेरि बढ्दाखेरि चाहिँ के हुन्छ भने त्यति थपिँदै जाँदाखेरि अहिले लगभग 27 अर्ब जति पुगेको छ।
भने करिब 2 अर्बको रूपमा बढिरहेको देखिन्छ।
अब यसको विवाद के हो भनेर भन्दाखेरि यो चाहिँ विद्युत महसुल निर्धारण आयोग भन्ने थियो पहिला। यस्ता खालका विवादहरू आयो भने महसुल निर्धारण आयोगले समाधान गर्थ्यो। विद्युत महसुल निर्धारण आयोग खारेजी भएको, विद्युत नियमन आयोग ऐन जारी भएको, तर विद्युत नियमन आयोग गठन नभइसकेको अवस्थामा यो ट्रङ्क लाइन र डेडिकेटेड लाइनको महसुल विवाद सिर्जना भएको र त्यो महसुल विवादमा चाहिँ समाधान गर्ने निकाय नभएको कारणले गर्दाखेरि यो बढ्दै गयो र अहिले आएर चाहिँ अब यो महसुल चाहिँ छुट पाउनुपर्छ भन्ने उद्यमीहरूको भनाइरहेको र यो छुटको लागि नेपाल सरकारको कुनै न कुनै निकायले त यसलाई निर्णय गरिदिनुपर्छ होला अथवा क्याबिनेट डिसिजनै भए पनि गर्नुपर्छ होला छुट पाउने हो भने। अब यो चाहिँ यो यत्रो 27 अर्बको छुट भनेको चाहिँ सानो छुट हुने भएन। त्यसले गर्दाखेरि यो छुट पाउने अवस्था चाहिँ म देख्दिनँ, किनभने अहिले भर्खरै हामीहरूले चाहिँ जसले फाइल उठायो त्यही मान्छे चाहिँ अख्तियारबाट जेलमा जाने अवस्था चाहिँ जसरी ललिता निवास काण्डमा भयो, यसमा पनि त्यही हुनेवाला छ। जस चाहिँ छुटै दिने भनेर भने पनि क्याबिनेटले छुट दिने भन्ने डिसिजन गरे फाइल उठाउने मान्छे कुनै न समय जाँदो रहेछ। ललिता निवासमा कति वर्ष अगाडिको केस बल्झे जस्तै भनेपछि कोही पनि मान्छे चाहिँ सरकारी मान्छे यसको फाइल उठाउन तयार छैन र नेपाल सरकारले पनि यसलाई चाहिँ विद्युत नियमन आयोगको माध्यमबाट, विद्युत प्राधिकरणले पनि यसलाई विद्युत नियमन आयोगको माध्यमबाट विवादको निरूपण गर्नुपर्छ र आयोगले टुङ्गो गरिदियोस् भनेर आयोगलाई आग्रह गर्दा पनि आयोगले हामी गठन हुनुभन्दा अगाडिको मुद्दा भएकोले गर्दाखेरि यसलाई हामी टुङ्गो गर्न सक्दैनौँ भनेर आयोग पनि यसबाट पन्सिएको हुनाले अब यो विवादको निरूपण चाहिँ अदालतभन्दा बाहिरबाट चाहिँ निरूपण हुन सक्दैन। कि उद्यमीले तिरेर निरूपण हुनु पर्यो, नतिर्ने हो भने अदालतले तिर्नु पर्दैन भन्यो भने अदालतको आदेश त सबैले मान्ने हुनाले त्योभन्दा बाहिरबाट चाहिँ यो विवाद निरूपण हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तो यहाँले भन्नुभयो 27 अर्बको छुट दिने अवस्था पनि छैन, दिएको अवस्थामा भोलिको दिनमा अख्तियार लगायतका विषयमा मुद्दा पर्न सक्छ, ललिता निवास जस्तो भन्नुभयो।
छैन हो हजुर।
अब के हुन्छ त? उद्योगीहरू यति बेला प्रधानमन्त्री कहाँ, ऊर्जा मन्त्री कहाँ, विभिन्न शक्ति केन्द्रहरूमा गइरहेको अवस्था छ, आक्रोश व्यक्त गरिरहेको अवस्था छ, होइन?
यो चाहिँ त्यही त, पहिला पनि उहाँहरूले यो महसुल थोरै हुँदा 8-9 अर्बको महसुल बाँकी हुँदाखेरि उहाँहरूले पनि त्यतिखेरदेखि नै प्रधानमन्त्रीकोमा जाने, डेलिगेसन जाने, अनि त्यहाँबाट हामीहरू उद्योगहरू बन्द गर्छौँ, 50-60 हजार मान्छेले रोजगारी प्राप्त गरेका छन्, त्यो रोजगारी गुम्छ, अर्थतन्त्रलाई नकारात्मक असर पर्छ भनेर सरकारलाई दबाब दिँदै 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 आउँदाखेरि यो 9 अर्ब 8-9 अर्बबाट बढेर 6 अर्ब 92 करोड 97 करोड हुँदै 8-9 अर्ब पुगेबाट विवाद सुरु भएको। त्यो विवाद बढ्दै बढ्दै गएर आज अझ
यहाँले भन्नुभयो नि 2075 सालमा 6 अर्ब 97 करोड रुपियाँ मात्रै थियो नि त।
97 करोड थियो। त्यतिखेरै तिरेको भए यो कम पैसा तिर्नु पर्थ्यो। अब यो बढ्दै बढ्दै गर्दै 27 अर्ब पुगिसकेपछि अब उहाँहरूले यो यसलाई लिङ्गरिङ गर्दै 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 जानुभयो र राजनीतिक दबाब सिर्जना गर्नुभयो, सरकारमाथि दबाब सिर्जना गर्नुभयो र सरकारले यसलाई मिनाहा गरिदियोस् भन्ने उहाँहरूको आश रह्यो र कतिपय सरकारले पनि आश्वासन दियो होला। यो निरूपण गर्नको निम्ति कार्यदल पनि बन्यो अनि विद्युत नियमन आयोगलाई यसको निरूपण गर्न पठाइयो। तर कहीँबाट पनि टुङ्गो किन लाग्न सकेन भने पछिल्लो समयमा आएर पुराना पुराना फाइलहरू, 20-30 वर्ष पुराना फाइलहरू चाहिँ पल्टिने र मान्छेहरू चाहिँ अब जेल जाने स्थिति निर्माण भइसकेपछि अब कसैले पनि प्रधानमन्त्रीले भनेर अथवा मन्त्री परिषदले निर्णय नै गर्यो भने पनि त्यो फाइल त काहीँ न काहीँ त कसै न कसैले त उठाइदिनु पर्यो। त्यो फाइल उठाउने निकायहरूले चाहिँ उठाउने सम्भावना चाहिँ म चाहिँ देख्दिनँ आजका दिनमा, किनभने हामीहरूले त्यो फाइल क्याबिनेट डिसिजनका बेसमा उठाए पनि फाइल उठाउने मान्छे जेल गएको त हामीले ललिता निवास प्रकरणमा देख्यौँ नि त, त्यहाँ पनि त क्याबिनेट डिसिजनै भएको थियो नि। तर जसले फाइल इनिसियल्ली उठायो होइन, अफिसर हुँदा उठाएको फाइल सचिव हुँदाखेरि जेल गयो मान्छे भनेपछि आज कोही पनि आफ्नो करियरलाई दाउमा राखेर 27 अर्बको मिना छुटको फाइल उठाउन सक्ने अवस्था नदेखेको कारणले गर्दाखेरि यसको कि तिर्नु पर्यो कि नतिर्ने हो भने अदालतबाट नै यसको चाहिँ समाधान गर्नु पर्यो जस्तो मलाई लाग्छ। त्यो बाहेक यसको विकल्प हो जस्तो लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भने विद्युत
भोलिको दिनमा यो राजस्व जस्तो भन्नु, हामी सामान्य नागरिक, किसान, ग्रामीण क्षेत्रका सामान्य जनता, विपन्न जनताको चाहिँ सामान्य बिजुली बालेको अवस्थामा बिजुलीको महसुल बुझाउन सकेन भने प्राधिकरणले मतलब ठुलो बहादुरीका साथ लाइन काटेको देखिन्छ।
काटिदिन्छ, काट्छ
यत्रो वर्षदेखि प्राधिकरण के हेरेको बसेको थियो कि यति अहिले पनि धेरै चाहिँ भनौँ न यो मतलब शक्ति केन्द्रहरूमा अथवा मतलब ठुला उद्योगिक व्यवसायहरू र विभिन्न तहका व्यक्तिहरूले बिजुलीको महसुल तिरेका छैनन् भन्ने कुरा सुनिन्छ। यहाँहरू त स्वतन्त्र ऊर्जा उत्पादक संस्था हुनुहुन्छ, यो
होइन। अहिले यस्तो छ, कतिपय चाहिँ के छ भने जस्तै स्थानीय नगरपालिकाहरूले, गाउँ नगरपालिकाहरूले पनि विद्युत महसुल तिरेका छैनन्। जस्तै नगरपालिकाको पनि विद्युत महसुलको सन्दर्भमा विवाद छ होइन। अब हामी विद्युत महसुल तिर भन्दाखेरि पोलको भाडा तिर होइन भन्ने चाहिँ विराटनगरको नगरपालिकाले भर्खरै त्यो चाहिँ गरेको छ। अब कतिपय मन्त्रालय, सरकारी मन्त्रालयहरूले पनि विद्युत तिरेका छैनन्। प्रदेश मन्त्रालयहरूको भर्खरै बिजुली काटिएको छ प्रदेश मन्त्रालयको होइन। अब अस्पतालहरूको पनि विद्युत काटिएको छ, अस्पताल जस्तो संवेदनशील ठाउँमा पनि बिजुली काटिएको छ। पब्लिकको त 60 दिनमा हामीले विद्युत महसुल तिरेन भने पब्लिकको त 60 दिनमा बिजुली काटिन्छ। र अहिले चाहिँ विद्युत प्राधिकरणले विद्युत महसुल जुन तिर्न बाँकी छ त्यो उठाउने अभियान हुँदाखेरि करिब करिब चाहिँ धेरै बिजुलीको लाइन काट्ने क्रममा 63 करोड जतिको बक्यौता भएको सानाहरूको लाइन काट्दाखेरि 50 करोड जति भर्खरै उठाएको पनि छ। त्यसले गर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि जसको शक्ति छैन तिनीहरूको चाहिँ लाइन काटिदिने, जसले चाहिँ सरकारमा दबाब सिर्जना गर्न सक्छ तिनीहरूको चाहिँ लाइन नकाटिने, त्यो चाहिँ प्रधानमन्त्रीकोमा दबाब सिर्जना गरेर, मन्त्री परिषदमा दबाब सिर्जना गरेर लाइन नकाटिने अवस्था जो सिर्जना भयो र थोरै पैसा तिर्दा 6 अर्ब 97 करोड पैसा टाइमली तिर्दिएको भए हुने ठाउँमा आज 27 अर्ब भनेपछि करिब करिब हामी 20 अर्ब बढी तिर्नुपर्ने ठाउँ उद्योगिक व्यवसायीहरू पनि।
अनि उद्योगिक व्यवसायले अटेरै गरेको देखियो नि त।
त्यसले गर्दाखेरि के देखिन्छ भने भोलि हामीले पुग्यो।
यहाँले भन्नु 6 अर्ब बढेर 27 अर्ब पुग्यो नि त।
जस्तै के छ भने हामीहरूले के बुझ्नु पर्यो भने ठुला उद्योगीहरूले हामीहरूले रोजगारी सिर्जना गरेका छौँ भन्ने आधारमा आफूले जुन सुविधाका लागि निवेदन दियो त्यो सुविधाका लागि जुन शुल्क दोब्बर महसुल तिर्छौँ भनेर निवेदन दिएर त्यो सहमतिमा लाइन जोडियो, त्यो उपयोग गरिएन भने त्यतिखेरै हामीहरूले चाहिँ यो सुविधा पाएनौँ भनेर त उहाँहरूले उजुरी त दिनु भएन नि। त्यतिखेर त फेरि के थियो भने त्यो बेला जतिखेर उहाँ लोड सेडिङ अवस्था थियो त्यतिखेर त विद्युत महसुल निर्धारण आयोग थियो होइन, त्यहाँ निवेदन दिएको भएदेखि हामीले 24 घन्टा पाएनौँ, हामी यो तिर्दैनौँ भने भए पनि हुन्थ्यो। कतिखेर यो कुरा बाहिर आयो भने जतिखेर विद्युत प्राधिकरणले थप महसुलको बिल पठायो अनि त्यतिखेर मात्रै के भयो भने होइन हामीले त पाएकै थिएनौँ बिजुली भन्ने कुरा आयो। अब बिजुली नपाउँदाखेरि पनि जस्तै हाम्रो घरमा धारा जोडिएको छ होइन, खानेपानीको, खानेपानी त कसैको घरमा पनि आउँदैन तर महसुल हामी तिरिरहेछौँ नि होइन, बाध्यता छ नि त।
यो बाध्यता छ जनताको। अब खानेपानीको धारा खाली छ, पानी आउँदा
अनि जनतालाई चाहिँ जस्तै लोड सेडिङको बेला के थियो भने लोड सेडिङको बेला न्यूनतम शुल्क त सबैले तिरे हो बिजुलीको पनि होइन, जस्तै लाइन जोडिएको छ तर बिजुली त लोड सेडिङमा त बाल्न पाए होइन, तर तिरे हो नि मान्छेले, न्यूनतम शुल्क त सबैले तिरे हो नि होइन।
जस्तो एउटा कुरा भन्नुहोस् न,
जसले गर्दा के भने कम्तीमा जे शर्तहरू मानेर आफूले लाइन जोडेको हो त्यो शर्त अनुसारको सुविधा प्राप्त नगरेको भए त्यतिखेरै हामीले यो सुविधा प्राप्त गरेनौँ, त्यसैले हामी यो तिर्दैनौँ भनेर भन्नु पर्थ्यो। जब म बिजुलीको बिल पठाइसक्यो अनि बिल पठाइसकेपछि हामीले यो सेवा उपयोग गरेकै छैनौँ भनेर चाहिँ नतिर्ने हो भने राज्यले कसरी फङ्सन गर्न सक्छ? जस्तै के छ भने विद्युत प्राधिकरणले बिजुलीको महसुल उठाउन सकेन भने हामीहरूसँग किनेको बिजुली चाहिँ हामीले महसुल उठाउन सकेनौँ उद्योगीसँग, त्यसैले हामीहरूलाई पनि तिमीहरूको पैसा तिर्दैनौँ भनेर प्राधिकरणले हामीलाई तिरेन भने हामीहरूले ब्याङ्कको ब्याज किस्ता कसरी तिर्ने? त्यसले गर्दाखेरि यसको चेन इफेक्ट हुन्छ नि। प्राधिकरणले टाट पल्ट्यो भनेदेखि त उसले त फेरि हामीहरूलाई बिजुली तिर्दैन। हामी त आज प्राधिकरणको टोटल सिस्टममा 3000 मेगावाटको जुन प्राधिकरणको डिस्ट्रिब्युसन सिस्टम छ त्यसको 70% जति बिजुली उत्पादक गरेर प्राधिकरणलाई दिने त हामी नै क्षेत्र हो होइन। भनेपछि भोलि चाहिँ प्राधिकरणले हामीहरूले बिजुलीको महसुल उठाउन सकेन, त्यसैले तपाईँहरूलाई को विद्युतको बिल हामी तिर्दैनौँ भन्यो भने हामी के गर्ने? यो त एनार्किजम हो नि। त्यसैले यस्तो अराजकतामा जुन सरकारले टाइमली डिसिजन नगरेर डिले डिले गरेर ठिक छ तपाईँहरूको उद्योग के अरे छुट गराउँछौँ, यो गराउँछौँ, कहिले कार्यदल बनाउने मन्त्री परिषदबाट, कहिले आयोगलाई लेखेर पठाउने, कहिले अहिले लाइन नकाट भनेर ठाडो निर्देशन दिने होइन। प्राधिकरणले त पहिलेदेखि उठाउने प्रयास गरिरहेको थियो नि त।
तर प्राधिकरणले जस्तो प्राधिकरणले पनि उठाउन चाहिँ अटेर गरेको एउटा कुरो र मिलेमतो गर्यो प्राधिकरण उच्च व्यवस्थापनले भन्ने पनि आरोप गुनासो छ त प्राधिकरणप्रति पनि।
त्यसले गर्दाखेरि
प्राधिकरणको व्यवस्थापनले यसअघि किन पहल गरेन पटक पटक?
पहल गरेको थियो। जस्तै के छ भने सुरुमा पहल गरेन होला सुरुमा, तर के छ भने जब
जस्तो प्राधिकरणले केही ठुला उद्योगीहरूसँग मिलेमतो गरेर विद्युत महसुल उठाएन भन्ने पनि त गुनासो छ
है त्यो चाहिँ एकअटातिर अब के छ भने त्यो चाहिँ पिपुलले भन्ने गुनासो हो होइन। प्राधिकरणको तर्फबाट यो महसुल उठाउने होइन, यो महसुल उठाउने सन्दर्भमा प्राधिकरणको बोर्डले एउटा कार्यदल बनाएर उहाँहरूले छलफल गरिसकेपछि यो महसुल उठाउनु पर्ने देखिसकेपछि यो म्यानेजमेन्टलाई निर्देशन दिएपछि म्यानेजमेन्टले उठाउन पहल गर्दाखेरि पनि यसमा ठुलो राजनीतिक दबावका कारणले गर्दाखेरि प्राधिकरणले लाइन काट्ने स्टेजमा पुग्नलाई यति समय लाग्यो होइन।
र विद्युत विज्ञहरूले त्यो पनि भनिरहेछन्।
जस्तै यो अहिले जुन लाइन काट्ने अवस्थामा पुग्यो, यो लाइन काट्ने अवस्थामा पुग्नको निम्ति चाहिँ यो ठुला उद्योगीहरूले यति पैसा तिर्न बाँकी छ भन्ने कुरा पिपुलमा गएर जनताको दबावले प्राधिकरणलाई पनि विद्युत महसुल चाहिँ ठुला उद्योगीहरूको चाहिँ नकाट्ने अनि हाम्रो मात्रै काट्ने भनेर चाहिँ भोलि सम्पूर्ण पिपुलहरूले नै विद्युत महसुल नतिर्ने अवस्था सिर्जना हुने खालको दबाब सिर्जना, एक खालको चाहिँ दबाब नागरिक तहबाट दबाब सिर्जना भइसकेपछि प्राधिकरणले पनि यो बिजुलीको महसुल काट्न बाध्य भएको र नेपाल सरकारले पनि
अर्को एउटा कुरा चाहिँ के कुरो, अर्को एउटा कुरा म यहाँलाई सोधेँ, जो यहाँले भन्नु 27 अर्ब रुपियाँ विद्युत बक्यौता उठाउनु बाँकी छ, अब भोलिको दिनमा के थाहा नेपालको राजनीति हो, त्यहाँ मिलेमतो भएर त्यो 27 अर्ब रुपियाँ चाहिँ प्राधिकरणको खातामा, राज्यकोषको खातामा जाँदैन, कतै मिलेमतोमा जान्छ भन्ने पनि गुनासो आशंका छ।
होइन सरकारले हो त्यही त सरकारले त्यो कुरा चाहिँ राइट अफ गर्न सक्छ।
त्यो आशंका पनि अहिले भइरहेको छ।
सरकारको 100% पूर्ण स्वामित्वमा भएको जुन यो प्राधिकरण भएको कारणले गर्दाखेरि सरकारले त्यो बकौता आफ्नो नाममा ट्रान्सफर गरेर राइट अप गरिदिन चाहिँ सक्ला, तर महसुलै नतिर्ने भनेर चाहिँ तिर्नु नपर्ने भनेर फाइल चाहिँ मलाई लाग्छ यो फाइल कुनै पनि कर्मचारीले उठाउला जस्तो लाग्दैन।
तर त्यो भित्रभित्रै मिलेमतो हुन सक्ने अवस्था छैन।
भित्रभित्रै मिलेमतो त अब यति बाहिर आइसकेपछि कसरी होला र? मिलेमतो भएर यो पैसा यत्रो 27-27 अर्बको कुरा चाहिँ नतिर्ने भन्ने कुरा त कसले डिसिजन गर्न सक्ला र? मिलेमतोबाट यो डिसिजन गर्यो भने अघि मैले भने नि क्याबिनेट निर्णय नै यो त नतिर्ने भन्ने भने यसको फाइल त कसैले उठाउनु पर्ला नि। त्यो फाइल उठाउने मान्छे ललिता निवासमा जेल गएको कुरा देखेपछि कसले फाइल उठाउला त? मलाई त लाग्दैन त्यो कसैले पनि अब यो फाइल उठाउँछ जस्तो लाग्दैन।
निश्चित रूपमा राज्य कोषको ढुकुटीमा आउने रकममा मिलेमतो हुन सक्दैन भनेर स्वतन्त्र ऊर्जा उत्पादक संस्था इपानका उपमहासचिव प्रकाशचन्द्र दुलालले भन्दै हुनुहुन्छ। दर्शकवृन्द, यतिखेर पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा। आजको 6 प्रश्नमा हामीसँग स्टुडियोमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपमहासचिव प्रकाशचन्द्र दुलाल हुनुहुन्छ। हामी यतिखेर डेडिकेटेड र ट्रङ्क लाइन विवादको विषयमा कुराकानी गरिरहेका छौँ। फेरि यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जस्तो यहाँले एकदम जसरी हामीले सेवा प्रयोग गरे बापत सामान्य नागरिक किसानले बिजुलीको महसुल बुझाइरहेका छन् भने ठुला उद्योगी अथवा विभिन्न शक्ति केन्द्रहरू अथवा सिंहदरबार नै होस्, मन्त्रालय होस्, सरकारी कार्यालयहरूले प्रयोग गरेको बिजुलीको महसुल जसरी पनि बुझाउनुपर्छ भन्दै गर्दाखेरि के यो 27 अर्ब रुपियाँ उठ्छ भन्ने तपाईँलाई लाग्छ?
होइन,
किनभने तपाईँले नै आफै भन्नुभयो 6 अर्ब रुपियाँ 5-6 वर्ष अगाडिको थियो, आज 27 अर्ब छ। हिजो एनसेल प्रकरण जस्तै यसलाई पनि ढाकछोप गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन?
अब मलाई के लाग्छ भने अब सरकारले सम्पूर्ण छुट त गर्न सक्दैन, जस्तै तर जरिमानासम्मको मिना गरेर केही जरिमानालाई मिना गरेर बिजुलीको सुरुको बिल तिराउने सम्भव चाहिँ हुन सक्छ, त्यो चाहिँ तिर्नै पर्छ। यदि कसैले पनि बिजुलीको बिल नतिर्ने हो भने आज ठुला उद्योगीहरू जो शक्तिमा छन्, पहुँचमा छन्, सरकारलाई प्रभावित गर्न सक्छन्, होइन, क्याबिनेटसँग पहुँच राख्छन्, उनीहरूले बिजुलीको बिल नतिर्ने हो भने त भोलि नागरिकले पनि त तिर्दैन नि। भोलि नागरिकहरू हामी ठुलाले नतिर्ने, हामीले मात्रै किन तिर्ने भनेर अभियान चलायो भने त अब बिजुली भनेको यस्तो चिज हो कि जो उत्पादन भएकै समयमै खपत हुनुपर्छ, स्टोर गर्न पनि सकिन्न, लाइन काटेर मात्रै पनि समाधान हुँदैन, होइन। जस्तै लाइन काटेर मात्रै समाधान हुँदैन, सम्पूर्ण नागरिकले बिजुलीको बिल तिर्दैन भने त लाइन काटेर समाधान हुन्छ त? हुँदैन। भनेपछि यस्तो एनार्किजमबाट चाहिँ मुलुक अगाडि बढ्न सक्दैन। त्यसैले कुनै पनि विषयमा विवाद भयो भने विवाद निरूपण गर्ने संस्थाहरू हुन्छन्। जस्तै यसको सन्दर्भमा विद्युत महसुल निर्धारण आयोगले निरूपण गर्थ्यो, त्यतिखेर आयोग खारेज भएको र विद्युत नियमन आयोग नबनिसकेको अवस्थाको विवाद भएकोले गर्दा यसलाई अदालतबाट टुङ्ग्याउनु बाहेक मैले चाहिँ यसको चाहिँ कुनै पनि निकास हो जस्तो लाग्दैन। जति समय लम्बिँदै जान्छ त्यति पछि
अहिले पनि विद्युत प्राधिकरणका उच्च व्यवस्थापकलाई अथवा प्रधानमन्त्रीको तहमा पुष्पकमल दाहाल प्रचण्ड स्वयंले पहल गर्नुभएको पनि देखिन्छ, बाहिर मिडियामा आइरहेको छ। र शक्ति केन्द्रहरू, पार्टीका उच्च नेताहरूलाई पनि त प्रभावित पार्न सक्ने अवस्था छ। अर्कोतिर हिजै मात्र पनि प्रतिपक्षी दल नेकपा एमालेका नेता केपी शर्मा ओलीले व्यवसायीको, उद्यमीको बिजुलीको लाइन काट्नु ठिक होइन भनेर बोल्नु भएको छ।
होइन, यो त उहाँ प्रधानमन्त्री हुँदाखेरि नै उठेको विवाद हो नि त, होइन। 74 सालको निर्वाचन पछाडि 75 सालमा महसुलको बिल आयो, त्यहाँदेखि चाहिँ नतिरिकन यसलाई छुट गराउने, होइन, छुट गराउने योजना अन्तर्गतै कहिले आयोग बनाउने, कहिले नियमन आयोगलाई लेखेर पठाउने, यो गर्दा गर्दै यो चाहिँ 6 अर्ब 97 करोडबाट बढेर 27 अर्ब पुग्यो हो नि त। भनेपछि छुट गराउनको निम्ति सबै सरकारको बेलामा पहल प्रयास,
पार्टीका नेताहरू पक्ष विपक्षमा बोल्न मिल्छ यसरी देशको राजस्व प्राप्त हुने कुरामा? अथवा
त्यो त अब पार्टीको जिम्मेवार पार्टीको प्रमुख प्रतिपक्षी दलको नेता प्रधानमन्त्री दुई तिनपल्ट प्रधानमन्त्री भइसकेको, भोलि प्रधानमन्त्री हुन सक्ने मान्छेले त्यो त बोल्नु नहुने हो। तर अब उहाँहरूलाई चाहिँ के छ भने प्रतिपक्षीको भूमिका सरकारले जे गर्यो त्यो राम्रो गर्यो भने पनि विरोध गरिदिने, नराम्रो गरे पनि विरोधै गरिदिने खालको चाहिँ जुन भूमिका छ त्यो भूमिका मात्रै निभाए जस्तो लाग्छ। र यसरी कुनै पनि दलले यस्ता अराजकता, यो त एनार्किजम हो नि त, होइन। कुनै पनि विषयमा विवाद भयो भने विवाद निरूपण गर्ने ठाउँमा गएर अदालतबाट विवाद निरूपण गर्नु पर्यो, तर सडकबाट राजनीतिक दलको नेताहरूको ढोकाहरू चारेर प्रभावित गरेर विवाद निरूपण गर्नेतर्फ लाग्यो भनेदेखि आज उद्योगीले नतिर्लान्, ठुला उद्योगीले, भोलि अलि साना उद्योगीले नतिर्लान्, पर्सि पिपुलले नतिर्लान्, अनि बिजुलीको महसुलै तिरेन भनेदेखि भोलि विद्युत प्राधिकरणले हामीलाई बिजुलीको पैसा भुक्तानी नगर्ला, हामीले भुक्तानी नगरेपछि हामीले ब्याङ्कलाई, विद्युत प्राधिकरणले हामीलाई पैसा दिएन भनेर ब्याङ्कलाई सँग ब्याज तिर्न नसकौँला, अर्थतन्त्र चल्छ?
जस्तो हिजोको दिनमा पनि दरबारको लाइन काटेको अवस्था थियो होइन, र प्राधिकरणले राजनीतिक दबाब गएपछि, प्रधानमन्त्री तहबाट दबाब गएपछि मात्रै बिजुलीको लाइन काट्ने हो र कि प्राधिकरणलाई थाहा हुँदैन कुन कुन ठाउँमा अझ धेरै, अझ योभन्दा पनि धेरै उद्योगिक व्यवसायहरू विभिन्न चाहिँ भनौँ न मतलब ठुला बडाहरूका व्यक्तिहरूका, राजनीतिक व्यक्तिहरूका चाहिँ विभिन्न खालका उद्योग धन्दा कल कारखाना होलान्, ती ठाउँमा लाइन काटेको छैन भन्ने कुरा सुन्न आएको छ।
देश त चल्दैन नि त, यसरी त देश चल्दैन नि होइन। यस्तो छ, के छ भने अब लाइन चाहिँ 60 दिन भइसकेपछि सबैको काट्ने हो होइन, उहाँहरूको नियममा। अब पिपुलको त काटेर सिस्टमले, तर अब ठुला उद्योगीहरूको सन्दर्भमा यो जुन यो डेडिकेटेडको सन्दर्भमा जुन थप छुट महसुलको बिल पठाइसकेपछि यसमा विवाद भइसकेपछि प्राधिकरणलाई पनि विद्युत बिजुलीको लाइन नकाट्न चाहिँ पटक पटक दबाब आएको कारणले प्राधिकरणले अस्ति भदौमै पनि सूचना निकालेको थियो होइन, एक महिना 35 दिनको सूचना निकालेको थियो।
त्यो सिस्टमले काट्नु पऱ्यो नि त।
त्यो सूचना निकालेको 35 दिनमा लाइन नकाटेर लम्बिँदै लम्बिँदै गएर आज आएर लाइन काट्यो नि त पुसमा लागेपछि। भनेपछि पुसमा लाइन काट्नेसम्म पुग्नलाई पनि टाइम लाग्यो। र अघि मैले भने नि जुन नागरिक तहबाटै बिजुलीको महसुल चाहिँ ठुला उद्यमीहरूले तिर्नुपर्छ भन्ने खालको दबाब सिर्जना भइसकेपछि सरकारले पनि अब यसलाई थप थेग्न सकिँदैन, बरु यसलाई चाहिँ लाइन काटेर भए पनि यसको चाहिँ समाधान खोजिनुपर्छ भनेर चाहिँ सरकारले नै ल लाइन काट्नुहोस् भनेर प्रधानमन्त्री तहबाट निर्देशन दिइसकेपछि अनि चाहिँ प्राधिकरणले बिजुलीको बिलको नतिर्ने ठुला उद्योगीहरूको ट्रङ्क र डेडिकेटेड विवादको लाइन काट्न बाध्य भयो। त्यसले गर्दाखेरि यो
यसरी बिजुलीको लाइन नतिर्नेहरू अरू पनि धेरै छन् होइन।
छन् होइन, जस्तै अघि भने नि मैले नगरपालिकाहरूको बक्यौता उठेको छैन, अब अरू धेरै मन्त्रालयहरूको उठेको छैन, अब कतिपय हस्पिटलहरूले तिर्न बाँकी छ, धेरै धेरै बाँकी छ, त्यो लाइन काटि नै रहेछ। अब हस्पिटल जस्तो संवेदनशील ठाउँको बिजुलीको लाइन काटिया छ होइन, जहाँ मान्छेको जीवनसँग सम्बन्धित विषय छ, तर उद्यमीहरूले हामीहरूले यति मान्छेलाई रोजगारी दिएका छौँ, यति राजस्व तिरेका छौँ भनेका आधारमा बिजुलीको बिल नकाट्ने हो भने त यस्तै यस्तै भोलि अरूले पनि त भन्ने भयो नि होइन। त्यसले गर्दाखेरि यस्तो खालको कुराहरूलाई चाहिँ उद्योगीहरूले पनि सरकारलाई प्रभावित गर्न सक्छौँ भनेर चाहिँ जुन खालको दबाब सिर्जना गर्नुभयो, उहाँहरूले पनि गलत बाटो रोज्नुभयो। त्यसको परिणाम चाहिँ आज
उहाँहरूले त केसम्म भनिरहनु भएको छ भने हामी उद्योग धन्दाको तालचा साँचो सरकारलाई बुझाउँछौँ सम्म भन्नुभएको छ।
हो, त्यही नै हो। उहाँहरूले के छ भने उहाँहरूको चाहिँ ब्याङ्कबाट ऋण ल्याएछ अनि उद्योगको यत्रो 26-27 अर्ब पैसा तिर्नुभन्दा चाहिँ बरु हामी चाबी बुझाइदिन्छौँ भनेर सरकारलाई भनेपछि 50-60 लाख हजार मान्छेले यहाँ रोजगारी पाएका छन्, रोजगारी गुम्छ। सरकारले चाहिँ यो लगानी सम्मेलनको तयारी गरिरहेछ, लगानी सम्मेलनको सन्दर्भमा लगानीको वातावरण पनि बिग्रन्छ, त्यसले गर्दाखेरि सरकारलाई दबाब सिर्जना गर्न सकिन्छ र फेरि सरकारले चाहिँ लाइन जोडिदेऊ भन्छ भनेर उहाँहरू चाहिँ पैसा तिर्ने भन्दा पनि सरकारलाई चाहिँ लाइन फेरि जोड्नको निम्ति बाध्य बनाउने खालको जुन जुन बाटो अवलम्बन गर्नुभएको छ, तर यसले फेरि थप बक्यौताको रकम बढाउने मात्रै हो
उद्योगिक व्यापारीहरूले केसम्म भन्नुभएको छ भने प्राधिकरणले यो अहिले गरेको भनेको दादागिरी,
होइन। अब दादागिरी त यस्तो छ नि, जसले चाहिँ जस्तै पुलिसले कसैलाई समातेर लिएर गयो भने त्यसलाई दादागिरी भन्ने कि उसको अधिकार अथवा कर्तव्य हो भन्ने होइन। हामीले त्यसलाई जसरी पनि व्याख्या गर्न सक्छौँ। प्राधिकरणले टाइममा आफ्नो बिजुलीको महसुल उठाउनु पर्थ्यो, टाइममा लाइन काट्नु पर्थ्यो, यो ढिलो गर्यो भने प्राधिकरणले एकदम ढिलो गरे हो, उद्योगीहरूसँग मिलेमतो गरे हो भनेर भन्न मिल्छ, त्यसरी पनि व्याख्या गर्न मिल्यो होइन। हामी सब पिपुलको चाहिँ, हामी पिपुलको चाहिँ 60 दिनमा काट्ने, यिनीहरूको चाहिँ 6-6 वर्षसम्म नकाटी बस्ने भनेर भन्न पनि मिल्छ होइन।
त्यो पनि व्याख्या भइरहेकै छ।
यसरी चाहिँ बिजुलीको लाइन चाहिँ काटिदिने उद्योगीहरूको यो दादागिरी हो, यसो गर्न पाइँदैन भन्ने। त्यसैले के अरे कसरी हेर्ने भन्ने दृष्टिकोण हो।
अब हामीसँग धेरै समय पनि छैन। जस्तो अब सरकारले आगामी 10 वर्षमा 18,000 मेगावाट 28,000 मेगावाट विद्युत उत्पादन गर्ने भनेको छ।
28,000 मेगावाट।
10 वर्षमा 10,000 मेगावाट विद्युत भारतलाई बिक्री गर्ने भनेको छ। यो देशको अवस्था यस्तो छ, बिजुलीकै महसुल उठाउन गाह्रो छ।
अब यस्तो छ, के छ भनेदेखि 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने, त्यसमा चाहिँ 10,000 मेगावाट भारतलाई निर्यात गर्ने, 5,000 मेगावाट बङ्गलादेशलाई निर्यात गर्ने र 13,500 मेगावाट बिजुली चाहिँ हामीहरूले उपयोग गर्ने भन्ने चाहिँ जुन सरकारले एउटा लक्ष्य निर्धारण गरेको छ, त्यसको सन्दर्भमा चाहिँ अहिले हामी कहाँमा जुन खालको चाहिँ गतिविधि भइरहेछ, जस्तै के छ भने विद्युत प्राधिकरणले 12,000 मेगावाट जतिका आयोजनाहरूको पिपिए करिब 4 वर्षदेखि रोकेर राखेको छ होइन। त्यसले गर्दाखेरि यो 28,000 मेगावाट बिजुली चाहिँ बनाउने हो भने सबभन्दा पहिला त पिपिए खोल्नु पर्यो होइन। पिपिए खोलिसकेपछि मात्रै आयोजना बन्छ। त्यसले गर्दाखेरि प्राधिकरणले पहिलो पिपिए खोल्नु पर्यो 28,000 बनाउने हो भने। दोस्रो कुरा चाहिँ 28,000 मेगावाट बिजुली बनाउनको निम्ति चाहिँ जुन सहुलियत सुविधा सरकारले पहिला सरकारले दिएको थियो विभिन्न समयमा ऊर्जा सङ्कटहरू घोषणा गरेर, जस्तै भ्याटको हामीहरूलाई चाहिँ प्रति मेगावाट भ्याट अनुदानको कुरा थियो, भ्याटको त्यो सरकारले दिनुपर्ने जुन सुविधा र सहुलियतहरू चाहिँ कटौती गर्दै लैजाने, प्राधिकरणले पिपिए पनि टाइममा नगरिदिने हो भने चाहिँ सरकारको लक्ष्य पुराना पुराना लक्ष्यहरू पनि निर्धारण गरेका लक्ष्यहरू पुरा हुन सकेका थिएनन्। सरकारले वातावरण नबनाउने हो भने चाहिँ त्यो लक्ष्य पुरा हुन सक्दैन, तर सरकारले वातावरण अलिकति बनाइदिने हो र अलिकति सहजीकरण गर्ने हो भने चाहिँ 10 वर्षमा 28,500 मेगावाट बिजुली हामी सजिलै उत्पादन गर्न सक्छौँ। अब भारतसँगको विद्युत व्यापारको चाहिँ प्रधानमन्त्रीको भिजिटमा जुन सम्झौता हुने लेभलमा पुगेको छ, भारतीय विदेश मन्त्री नेपाल आउँदाखेरि त्यो 10 वर्षमा 10,000 मेगावाट नेपाली उत्पादनको बिजुली लैजाने भन्ने सम्झौता हुनेछ भनेपछि भारतसँगको बिजुली चाहिँ बिक्रीको कुरा अगाडि बढ्यो र बङ्गलादेशमा पनि 39 मेगावाटको बिजुलीको बिक्रीको कुरा अगाडि बढाएको छ। अब अहिले देख्दाखेरि 39 मेगावाट सानो कहाँ 39 मेगावाट सुरु गरेर 5,000 हुन्छ भन्ने हो, तर भारतसँग पनि सुरुमा हामीले बिजुली व्यापार गर्दाखेरि जम्मा जम्मी 40 मेगावाटबाट सुरु गरेका थियौँ। त्यसैले गर्दाखेरि सानो कुरोबाटै सुरुवात हुनाले बङ्गलादेशसँगको बिजुली व्यापार पनि सकारात्मक हो भनेर हेर्न सकिने हुनाले यो विद्युत निर्यातको वातावरण बन्दै गरेको अवस्थामा सरकारले अलिकति विद्युत उत्पादकहरूलाई सहुलियत सुविधा दिने र यो पिपिए चाहिँ तुरुन्तै खोलिदिने हो भने मलाई लाग्छ यो पुरा हुन्छ।
निश्चित रूपमा ऊर्जा उत्पादनको क्षेत्रमा सरकारले सहयोगी वातावरण बनाउनुपर्छ। जस्तो अहिले ऊर्जा विधेयकमा पनि निकै रस्साकसी संशोधन परिरहेको छ र आज नेपालको जलविद्युतको एउटा विकास समृद्धिको आधार भन्ने तपाईँले धेरै कुरा महत्त्वपूर्ण कुरा राखिसक्नु भएको छ। निश्चित रूपमा बिजुली प्रयोग गरेपछि, उपभोग गरेपछि बिजुलीको महसुल बुझाउनै पर्छ। आम नागरिकले बुझाइरहेका छन् भने ठुला साना हरेक चाहिँ व्यवसायले बुझाउनुपर्छ भन्ने यहाँको महत्त्वपूर्ण कुरा आयो। यहाँको महत्त्वपूर्ण समय र यस्तै अरू विषयहरूमा आगामी कार्यक्रममा तपाईँसँग हामी पिपिए लगायतका बिजुलीका बारेमा धेरै कुरा गर्नेछौँ। आजको लागि पनि समयको पाबन्दीले तपाईँसँग हामी बिदा माग्छौँ। धन्यवाद।
हस्, मलाई पनि अवसर दिनुभयो यसको लागि धन्यवाद। नमस्कार।
धन्यवाद यहाँलाई। निश्चित रूपमा हो, भर्खरै पनि स्वतन्त्र ऊर्जा उत्पादक संस्था इपानका उपमहासचिव प्रकाशचन्द्र दुलालले भन्नुभयो जस्तो 6 अर्बको विद्युत बक्यौता बढेर 27 अर्ब पुगेको छ यो 5 वर्षको अवधिमा। हामी जोसुकै नागरिकले पनि राज्यको सेवा प्रयोग गरेपछि चाहिँ उपभोग गरेपछि बिजुलीको महसुल बुझाउनुपर्छ। बिजुलीको महसुल बुझाउँ सबैजनाले र देशलाई पनि समृद्ध बनाउँ भन्ने नै उहाँको महत्त्वपूर्ण कुरा आएको छ। यसलाई चाहिँ हामीले दौडधुप गरेर आफ्नो चाहिँ ढाकछोप गर्नुभन्दा पनि आफ्नो चाहिँ आफूले महसुलको चाहिँ शुल्क राज्य कोषमा जानुपर्छ भन्ने नै कुरा नागरिकको तहमा उठिरहेको छ। आजको लागि हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा इपानका उपमहासचिव प्रकाशचन्द्र दुलाललाई धन्यवाद दिँदै आजको लागि यो कार्यक्रमबाट हामी बिदा माग्छौँ। नमस्कार।